यो विषय प्रजातान्त्रिक सरकारको होइन। नेपालमा कम्युनिस्ट पार्टीको सरकारसँग काङ्ग्रेसले यो प्रश्न उठाएको होइन। नेपालमा कम्युनिस्ट पार्टीको सरकार छ, सरकार बन्न सक्छ, फेरि पनि बन्न सक्छ, 2/3 होइन 3/4 बन्न सक्छ। तर यो प्रश्न कम्युनिस्ट पार्टीको सरकारको होइन। कम्युनिस्ट पार्टीको सरकारबाट उहाँहरू कम्युनिस्टको सत्ता निर्माण गर्ने प्रयास गर्दै हुनुहुन्छ। सरकार र सत्तामा फरक छ। हाम्रो संसदले के भन्छ, हाम्रो संविधानले के भन्छ, संसद जहाँ डाक्टर साहब हुनुहुन्छ म छु, हामीहरू त्यहाँभित्र संसदले सरकार बनाउँछ, सरकारको आफ्नो अधिकार छ, संसदको आफ्नो अधिकार छ, अदालतको आफ्नो अधिकार छ, सबैको आफ्नो अधिकार छ, हामी सबै अधिकार बाँडिएको छ। तर अहिलेको सरकारले अदालतसँग भएको अधिकारको प्रयोग हेरौँ त हामी अदालतको प्रधान, मलाई भन्न के पनि लाग्यो, अदालतको प्रधान न्यायाधीशदेखि लिएर न्यायाधीशहरूसम्म थरथर काँपिराख्नु भएको छ। कुनै पनि बेलामा संसदमा भएको 2/3 बहुमत मेरा विरुद्धमा प्रयोग हुन सक्छ भनेर प्रहरी, प्रशासन, अड्डा, अदालत, सेना सबैलाई बिस्तार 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 सरकारले आफूसँग भएको अधिकारको दुरुपयोग गर्दै यसरी निर्माण गर्दै लिएर जान्छ। र नेपाललाई पुर्याउन खोजिएको भनेको, मैले जहिले पनि उदाहरण दिँदै भनेको, हामीलाई कम्बोडियाको हालतमा पुर्याउन खोजिँदैछ। कम्बोडियामा एकजना हुनसेन भन्ने व्यक्ति हुनुहुन्छ, नेपालका अहिलेका वर्तमान प्रधानमन्त्रीलाई सबैभन्दा मनपर्ने पात्र हो। हुनसेन दुई पटक नेपाल आइसक्नु भएको छ, हाम्रो प्रधानमन्त्री पनि कम्बोडिया गएर उहाँसँग भेटिसक्नु भएको छ। हुनसेनको देशमा पनि चुनाव हुन्छ, 2014मा चुनाव भयो, हुनसेनको पार्टीले जित्यो, त्यहाँको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस जस्तै पार्टी भयो। चुनावमा धाँधली भयो भनेर उसले आन्दोलन गर्यो, अन्त्यमा सम्झौता भएर भन्यो चुनावमा धाँधली भए पनि यो चुनावलाई मानौँ, अब केही समयपछि मध्यावधि गर्ने भन्ने कुरा भएर उनीहरू सहमतिमा पुगे। सहमतिमा पुगेको केही समय पछाडि त्यहाँको प्रमुख प्रतिपक्षी दलको नेता विदेश भ्रमणमा गएको बेलामा त्यहाँको प्रधानमन्त्रीले भ्रष्टाचारको मुद्दा लगाएर उनलाई देश छिर्न दिएनन्। जनता खुसी नै भए, कतिपय काण्डहरू थिए, आउन दिएनन्। त्यो पार्टीले विशेष अधिवेशन गर्यो, विशेष अधिवेशन गरेर उसले नयाँ सभापति बनायो, नयाँ सभापतिलाई राजद्रोहको मुद्दा लगाएर थुनिदिए। यो थुनेको कुरा गलत हो भनेर त्यहाँको पत्रिकाले लेख्यो, पत्रिकाको सम्पादकलाई थुनिदिए, पत्रिकाको मालिकलाई सम्पत्ति शुद्धिकरण कानुन लगाइदिए, कर छलीको आरोपमा त्यहाँ केही मानिसहरूलाई थुनिदिए, केही न्यायाधीशलाई थुनिदिए। सबैलाई थुन्ने क्रम भइसकेपछि चुनाव भयो। 2018मा केही महिना अगाडि चुनाव भयो, 125 निर्वाचन क्षेत्रमा चुनाव भयो। 125 निर्वाचन क्षेत्रमा चुनाव हुँदै गर्दा 125 का 125 सिट कम्बोडियाको हुनसेनको पार्टीले चुनाव जित्यो। चुनावमा 25वटा पार्टीले भाग लिए, तर प्रमुख प्रतिपक्षी दलले भाग लिन पाएन। कम्बोडियामा चुनाव हुँदैन, हुन्छ, तर सबै सरकारको पार्टीले मात्र जित्छ। कम्बोडियामा अदालत छैन, अदालत छ, तर अदालतको प्रधान न्यायाधीश र न्यायाधीशले सरकारले चाहेको फैसला मात्रै गर्छ। कम्बोडियामा प्रेस छैन, छ, तर सरकारले चाहेको कुरा मात्र उसले लेख्छ। संसदमा ल्याएको कानुन हेर्नुहोस् त, संसदमा अहिले सूचना प्रविधिको एउटा कानुन ल्याएर दर्ता गरिएको छ। सूचना काङ्ग्रेसको ताकत र बलले मात्र कानुनलाई हामी रोकिरहेका छौँ। यो कानुनले के भन्छ? यो कानुनले भन्छ, प्रधानमन्त्रीले, उदाहरण दिएर म तपाईँलाई भन्छु, प्रधानमन्त्रीले पानी जहाजको बारेमा कुरा गरिराख्नुहुन्छ। तपाईँहरूमध्ये कोही नौजवानलाई प्रधानमन्त्रीले भनेको कुरालाई तपाईँलाई आफ्नो विचार राख्न मन लाग्यो, बेलुका तपाईँले पानी जहाजको सानो कागजको पानी जहाज बनाएर बेलुका तपाईँको सामाजिक सञ्जालमा फेसबुकमा तपाईँले राखिदिनु भयो, प्रधानमन्त्रीजी तपाईँले भनेको पानी जहाज यही हो भनेर राखिदिनु भयो। नवलपुरको यहाँको जिल्ला प्रशासन कार्यालयले खटाएर भोलिपल्ट बिहान प्रहरी तपाईँको घरमा आउँछ र तपाईँलाई भन्छ, सूचना प्रविधि ऐनको दफा 68 अनुसार तपाईँले प्रधानमन्त्रीलाई जिस्काउने काम गर्नुभएको हुनाले गर्दा तपाईँलाई हिरासतमा लिएको छ। हिरासतमा लिएर जान्छ, हिरासतमा लिएर गएपछि अदालतमा लान्छ अनुसन्धान गरेर। अदालत फेरि अहिलेको अदालत होइन, सरकार आफैले बनाएको 3 सदस्यीय अदालत हुन्छ, सरकार आफैले छानेको छुट्टै अदालत हुन्छ। त्यो अदालतमा युवकलाई उठाउँछ र त्यो देखाउँछ, तपाईँले फेसबुकमा लेखेको हो कि होइन? हो। प्रधानमन्त्रीको कार्टुन बनाएको हो कि होइन? कागजको कार्टुन बनाएको हो कि होइन? हो। त्यसैले दफा 80 वा 82 कुन छ, यसले भन्छ तपाईँले प्रधानमन्त्रीलाई जिस्काउने काम गर्नुभएको हुनाले गर्दा तपाईँलाई 15 लाख रुपियाँ जरिवाना गरिएको छ र 5 वर्ष थुनिएको छ। बकाइदा कानुनले कानुन बनाएर सरकारका बारेमा बोल्ने प्रत्येक मुखलाई थुन्ने प्रयास संसदको बहुमतबाट गर्ने प्रयास गर्दैछ। यस्तो एउटा उदाहरण दिएको मात्र, यस्तो दर्जनौं कानुन लाइनमा छ। यो सबै कानुन पारित गर्ने कोसिस गर्दैछ। संसदमा काङ्ग्रेस कति छौँ हामी? थोरै छौँ। संसदीय व्यवस्था भनेकै सरकारले चाहेको कानुन पारित हुन्छ।
केही कमजोरीहरू भएका छन्, ती भएका कमजोरीहरूलाई हामीले स्वीकार्दै सच्याउँदै अगाडि बढ्नुपर्नेछ।
हजुर।
अङ्ग्रेजीमा रिलिजन भन्ने शब्द छ। त्यो रिलिजनसँग जोडिएर खास गरिकन वेस्टर्न डेमोक्रेसीमा, पश्चिमको लोकतन्त्रहरूमा सेकुलरिजमको कन्सेप्ट आयो।
म यहाँ गगनको कार्यक्रममा छु।
रिलिजनको नेपाली कुनै अनुवादै छैन।
कति बजे कार्यक्रममा छ, आउँछु एकछिनमा।
रिलिजनको अर्थ धर्म होइन, धर्मको अङ्ग्रेजी शब्दै छैन। धर्मको अङ्ग्रेजी शब्द नहुँदै गर्दा रिलिजनको नेपाली अनुवाद, नेपाली भनौँ, हिन्दी भनौँ, संस्कृत भनौँ, अनुवाद नहुँदै गर्दाखेरि आएको अवधारणाको अस्पष्टताले पनि थुप्रै कुराहरूको समस्याहरू सृजना गरेको छ। संविधानभित्र नेपाली जनताको ठूलो आकांक्षालाई सम्बोधन गर्ने क्रममा भएका गल्ती र कमजोरीहरूलाई सच्याउने क्रममा केही कुराहरूको नयाँ बन्दोबस्त गरिएको छ, जसलाई नेपाली कङ्ग्रेसले समाएर जानुपर्छ भन्ने म ठान्दछु। राज्यको उपासना गर्ने विधि हुँदैन, पन्थ हुँदैन, पन्थ व्यक्तिको हुन्छ। त्यसैले पन्थ हामीसँग फरक फरक पन्थहरूसँग उपासना गर्ने विधिहरू फरक फरक छ। हामी हाम्रो उपासना गर्ने विधि छान्नका निम्ति स्वतन्त्र छौँ र उपासना गर्ने विधि छान्नका निम्ति राज्यले सबैलाई त्यो स्वतन्त्रता उपलब्ध गराउँछ। हाम्रो सन्दर्भमा पनि हाम्रो संविधानले भनेको कुरा यही हो। हाम्रो पन्थको वा हाम्रो उपासना गर्ने विधिको अभ्यासका नाममा हामीले कहीँ कतै पनि संविधानको शाश्वत मूल्यहरू वा संविधानको मात्र होइन, मानवताकै शाश्वत मूल्यहरूसँग, खास गरिकन विभेदसँग, शोषणसँग, महिलालाई गर्ने विभेद, जातका नाममा, छुवाछुतका नाममा गर्ने विभेद, यी कुनै पनि कुराहरू नेपालको संविधानले धर्मको अभ्यासका नाममा गर्ने छुट दिँदैन। महिलामाथि गर्ने विभेद, दलितमाथि गर्ने विभेद, कुनै पनि विभेद गर्ने कुरा, कुनै पनि नाम छुट दिँदैन। हामीले दोस्रो कुरा यो भन्यौँ। हामीले तेस्रो कुरा भन्यौँ, नेपालमा यो वा त्यो नाममा धर्म परिवर्तन गराउने, कन्भर्जन गराउने जुन काम छ, यो अपराध हो, यो धन्दा हो। नेपालको संविधानले प्रष्टसँग, एकदमै प्रष्टसँग यो कुरालाई व्यवस्था गरेको छ कि नेपालमा धर्म परिवर्तन गराउने, नेपालभित्रको हाम्रो अब कतिपय ठाउँहरूमा गरिबीलाई बेचेर, कतिपय ठाउँमा अनेकन कुरालाई बेचेर जुन देशभरि धन्दा चलाइएको छ, यो धन्दा बन्द गराउने कुरा नेपालको संविधानले नेपालको राज्यलाई निर्देशित गरेको छ। यो कहीँ पनि चल्न पाउँदैन। यसलाई बन्द गर्ने कर्तव्य नेपाली राज्यको तोकेर पठाएको छ। तर यति मात्र होइन, पन्थ व्यक्तिको भएको जस्तै के त्यसो भए राष्ट्रको आफ्नो धर्म हुँदैन, त्यसको आफ्नो परिचय हुँदैन, आफ्नो पहिचान हुँदैन भन्ने सन्दर्भमा हाम्रो संविधानले फेरि भन्यो हुन्छ। जसरी व्यक्तिको हाम्रो भाषा छ, संस्कृति छ, चाडबाड छ, त्यसै गरिकन राष्ट्रको पनि छ। सनातनदेखि चलिआएको हाम्रो वैदिक सनातन धर्म, हाम्रो बौद्ध धर्म, हाम्रो किराँत धर्म, हाम्रो माटोका यी प्राचीन धर्महरू नै नेपालको पहिचान हो, नेपालको परिचय हो। यो रह्यो भने मात्रै नेपाल रहन्छ। यो छ र नेपाल छ, यो छैन भने नेपाल छैन। त्यसैले यसको संरक्षण गर्ने काम, यसको प्रवर्धन गर्ने काम नेपालको राज्यको कर्तव्य हो। यसबाट अलग रहन पाउँदै पाउँदैन। म नेपालको सन्दर्भमा म राज्य सञ्चालन गर्छु, तर म यो कर्तव्य सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण गर्ने कुराबाट अलग रहन्छु भन्ने व्यक्तिको छनौटको विषय होला, तर राज्य सञ्चालन गर्ने मान्छेले गर्न पाउँदैन। हामीले यो व्यवस्था गरेर आयौँ। यो भएको कमजोरी गठबन्धन, नेपाल कम्युनिस्ट पार्टीसँग रहेको गठबन्धन, यसबाटै यो संविधान र व्यवस्था सबैभन्दा ठुलो खतरामा छ र यसबाट हामीले जोगाउनु पर्नेछ। यो गठबन्धन के का लागि बनेको? चितवनमा चुनाव भइसके पछाडि माओवादीले हिसाब किताब गर्यो र उसको हिसाब किताबले के भन्यो भने, अघि पनि साथीहरूले भन्नुभयो, अघि विमलजीले गीतमा भन्नुभयो, नानीदेखि लागेको रुख काङ्ग्रेस भन्ने बानी आँखा बन्द हुँदै गर्दा पनि रुखमा हात जाने भनेर गीतमा यहाँलाई भन्नुभयो। काङ्ग्रेसको मतदाताहरूलाई नेताहरूले जे निर्णय गरे तापनि रुखमा मतदान गर्ने काङ्ग्रेसको मतदातालाई हँसिया हथौडामा मतदान गर्ने कुरा सम्भव रहेनछ, सजिलो रहेनछ। माओवादीले निकालेको निष्कर्ष भयो। र माओवादी एक्लै चुनाव लडेको भए रोल्पा एउटा, रुकुममा एउटा, सम्भवतः 3 सिटभन्दा बढी यो पटकको निर्वाचनमा माओवादीले सिट ल्याउन सक्दैन थियो। अर्को एक बढी सिट ल्याएको सिरामा एक सिट, यति हो माओवादी भन्ने। नेकपा एमालेको हिसाब किताब फेरि के रह्यो? नेकपा एमालेको हिसाब किताब रह्यो फेरि, यदि काङ्ग्रेस र माओवादी साँच्चीकै मिलेर चुनाव लडे र एकअर्कालाई भोट हाले भने स्थानीय चुनावको आधारमा एमाले गरेको हिसाब थियो, नेपाल कम्युनिस्ट पार्टी एमाले एक्लै चुनाव लडेको भए दोस्रो पार्टी हुन्थ्यो। काङ्ग्रेस र माओवादी मिलेर चुनाव लडेको भए, एमाले एक्लै चुनाव लडेको भए, एमाले जसरी अहिले काङ्ग्रेसले त्यही सिट लिएर आयो, एमाले ल्याउने सिट जम्मा देशभरि 9 सिट मात्रै हुन्थ्यो। हिसाब किताब गरेर भनेको, हिसाब किताब हामीले मात्र गरेनौँ, एमाले पनि गर्यो। त्यसैले दुईजना जसका बीचमा सामान्य हात मिलाउने कार्यक्रम समेत हुँदैन थियो, हामी संसदमा देख्थ्यौँ एकअर्कालाई अभिवादन समेत गर्ने कुरामा त्यत्रो हिचकिचाट भएको दुईजना कम्युनिस्ट पार्टीका नेताहरू रातारात एउटा कोठामा बस्नुभयो र चुनाव लड्ने कुरा मात्र होइन, पार्टी नै मिलाएर एक बनाउने कुरा गर्नुभयो र बाहिर अहिले आएर हामीले देशका निम्ति पार्टी मिलायौँ भनेर भन्नुभयो। यो कुनै देशका निम्ति थिएन। प्रचण्डलाई चितवनबाट चुनाव हार्ने डर, केपी ओलीलाई अब प्रधानमन्त्री यो दुनियाँमा नहुने भयो भन्ने डर, दुईजना डराएका मानिसहरूले रातारात कम्युनिस्ट पार्टी एक बनाए र एउटा नयाँ पार्टी बन्यो। यो पार्टीबाट सबैभन्दा बढी यो व्यवस्थालाई खतरा छ। यो पार्टीको सिद्धान्त छैन। कम्युनिस्ट पार्टी पहिला सिद्धान्त बन्छ, सिद्धान्तका आधारमा एउटा कम्युनिस्ट पार्टी बन्छ र सिद्धान्तको नाममा हामीले देखेका छौँ पार्टी पटक पटक फुट्छ। तर आज पार्टी बनेको यत्रो समयपछि बल्ल आएर यो कम्युनिस्ट पार्टी अब हाम्रो पार्टीको सिद्धान्त के हो भन्ने बारेमा छलफल गर्दैछ। मदन भण्डारीले भनेको मान्ने कि चीनको राष्ट्रपतिको विचारलाई मान्ने कि अहिले आएर छलफल गर्दैछ। यो सबै केले गर्दाखेरि भयो? यो लालचले सबैले एक ठाउँमा लिएर आयो। अस्ति एकजना साथीले भन्दै थिए, कम्युनिस्ट पार्टीकै साथीले भन्दै, हाम्रो अगाडिपट्टि गठबन्धन लेख्ने ठाउँमा थोरै गल्ती भयो। गठबन्धन लेख्दै गर्दाखेरि ग अगाडि ठ पछाडि पर्यो, ठलाई अगाडि गलाई पछाडि राखेको भए ठगबन्धन बन्थ्यो, हाम्रो अवस्था यस्तो भयो। मैले भनेको होइन। यो अहिले जुन तपाईँले सुनिराख्नु भएको छ, दुईटा पार्टीको अध्यक्षको बिचमा घोचपेच भयो, मिलेन कुरा, यो भएन त्यो भएन भन्ने कुरा हामी सुनिराख्छौँ, यो कुराहरू भइरहेको छ कुरा। तर यो सबै कुरा हुँदै गर्दा पनि उनीहरू एक ठाउँमा रहिराख्छन्, किनकि जुन लोभले उनीहरूलाई एक ठाउँमा लिएर आयो त्यो लोभले उनीहरूलाई बाँधी पनि राख्छ। त्यसैले नेपाली कङ्ग्रेसको साथीहरूले कुनै पनि खालको यो पार्टी यो फुट्ला त्यो फुट्ला हामीले कामना पनि गर्दैनौँ र त्यो गलत विश्लेषण।